कुराउनी खाइसक्यो, अब नखा छैन। यस्तो बनाएर खाएको छ कि यो किराले। यो हाम्रो एउटा खेत चाहिँ त्यसो गर्नुपर्छ होला अब, हेर न।
बाँदर।
रे ल ल ल, खोप कार्यक्रम सकेर पनि घर आइसकेँ। अनि साथीहरू, परेवाको बच्चा अब साइराको पनि काटेपछि अनि ठिक देखिन्छ।
प्याज डढेछ।
ओ चिन्टु, के हेरेको भित्र? आमाले के दिन्छ कि भनेर हेरेको होला। यता हेर त। अब कुराउनी खाइसक्यो, अब नखा छैन। ल साथीहरू, स्वागत छ आजको तक्लु ग्याङ नयाँ भिडियोमा। तक्लु ग्याङ अब काममा लागिसकेको छ, भाले पनि बासिरह। स्वागत छ साथीहरू तपाईँहरूलाई आजको मेरो अर्को एउटा नयाँ भिडियोमा। नयाँ फेस, फेस त उही नै हो, नयाँ तक्लु नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरू एकदमै आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। म पनि एकदमै आरामै छु। त्यही भएर यहाँ जुवा बोकेर लाग्दैछु साथीहरू। म चाहिँ जुवा बोकेर कता लागेको भन्नु होला, जोत्ने मान्छे चाहिँ अरू नै हुनुहुन्छ। म चाहिँ यो जुवा हलो पुऱ्याउन लागेको तल खेतमा। हिजो एउटा हलो पुऱ्याएर तलसम्म भने आज अर्को हलो लगेर जानुपर्ने हुन्छ। अनि साथीहरू, हाम्रोतिर चाहिँ मकै एकदम खतरा भइरहेछ, तर यस्तो धेरै किरा लागेको छ नि होइन। तपाईँहरूकोतिर कतिको किरा लागेको छ? यस्तो धेरै किरा लागिरहेछ होइन यसपालि मकैमा। यो पानी धेरै भएर हो कि के हो, यस्तो यो किरा लागिरहेछ, यस्तो पात खाने किरा। एकदम धेरै किराले चाहिँ ढुट्टै पारिरहेछ मकै। यहाँ देख्न सक्नुहुन्छ है, ए यस्तो बनाएर खाएको छ कि यो किराले। तपाईँहरूतिर कतिको यस्तो छ भन्नु होला है। हाम्रोतिर चाहिँ लास्टै धेरै किराले मकै सखापै पारिरहेछ। यस्तो यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर त्यहाँ हेर्न सक्नुहुन्छ, यस्तो बनाएर खाएको छ। मकै चाहिँ एकदम राम्रो ठुलो ठुलो बोट छ, तर यस्तो भइरहेछ। अनि त्यही साथीहरू, आज चाहिँ म तल खेततिर यसो सघाउनु जानु पऱ्यो भन्ने सोचेको थिएँ। फेरि अब भ्याक्सिन लाउनु जानुपर्ने हो। आज चाहिँ 10 गते हो। हाम्रो चाहिँ 10, 11, 12 चाहिँ जहिले पनि नियमित खोप चल्छ बच्चाहरूको लागि। 15 महिना मुनिको बच्चाको खोपको लागि चाहिँ म चाहिँ निस्किनु पर्ने हुन्छ। हलो जुवा पुऱ्याएर गोरु नार्नु सघाएर म चाहिँ निस्किनु पर्ने हुन्छ। त्यही आजको भिडियो के हुन्छ कस्तो हुन्छ त्यो त अन्तिमसम्म हेरेर थाहा पाइहाल्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला अनि च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला है त। हाम्रो निरकुमार सरले यहाँ चाहिँ गोरु कुट्न लट्ठी ल्याइसकेको छ यत्रो। कहाँ हिँडेको त गोरु? कहाँ गयो त?
भागेको त।
भागेको? ल साथीहरू, आज हाम्रो यता जोत्ने यहाँनिर हाम्रो खेत चाहिँ यो हो। अनि एउटा ऊ तल आपा बसिरहनु भएको छ, त्यो खेत हो। आज जोत्ने दुई हल गोरु हाम्रो यता निरकुमार सर हुनुहुन्छ एक। तिम्रो त्यो टाउकोमा भरे घामले पोलेर पाप्रा निस्किँदैन? हाम्रो एउटा खेत चाहिँ अस्ति जोतेर पनि खनजोत गरिसकेको त्यो माथिको हो भने अब दुईवटा खेत छ, त्यसले बिउ खाँदैन गयो त। त्यो साथीहरू, म चाहिँ यहाँ हलो जुवा पुऱ्याएर नारी राखेर चाहिँ म चाहिँ निस्केर काममा लाग्नुपर्ने हुन्छ। हाम्रो निरकुमार सर चाहिँ जोत्ने अनि साइला भाइ पनि आउनुहुन्छ। दुई हल छ आज जोत्ने, आज र भोलि दुई दिनमा सकिन्छ होला। त्यस पछाडि फेरि खन्नु।
पाँच हलले नसकेको दुई हलले दुई दिनमा सक्छ।
कस्तो पाँच हलले सक्दैन,
पोहोर सके, पोहोर एक साल सकेको थियो पढाएको छ।
त्यो त त्यस्तै खालको हो र। खेत जोत्नु धमाधम सुरु भइसक्यो साथीहरू। हाम्रो चाहिँ खन जोत्नु तल मान्छेहरू खन्दैछन्, तल त्यहाँ खन्दैछन् मान्छेहरू, त्यता खन्न थालिसकेको छ। अनि यो हाम्रो एउटा खेत चाहिँ जुन यो बाँझो जोतेकोदेखि उँधो उँधो तल ब्याडेसम्म यो एउटा त्यो गोरुसम्म, अनि अर्को भनेको चाहिँ तल हाम्रो आपा भएको ठाउँ त्यतातिर त्यहाँ छ दुई कित्ता छ हाम्रो खेत अब जोत्न बाँकी।
अरे
कुन चाहिँ भाग छ?
यही गर।
हो तारे नझरी नहुने अब के हो? हो
के?
एक फन्का लगाइसक्यौ त, त्यसो गर्नुपर्छ होला अब हेर न। आइज।
आइज फुर्के निस्कि निस्कि आइज ओइ। हो अब फेरि कुट्टा खाइस् तैँले।
आइपुगेन है कता।
यसलाई ल्याउँछु म उता। यसलाई घाउ आउनु थाल्यो है क्या, जिउ त फोका फोका देखिन्छ त।
यसलाई
डाँठ त डेन्जर लागेछ त।
बाँदर जस्तो उफ्रेर।
चर्नु चाहिँ खतरा चर्छ यिनीहरू।
हल ल्याऊ, हल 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 हल, यहाँ भित्र छिरेको लगाइराख्नु। काँसामा समेल किन पछाडि?
तिम्रो टाउको त भरे एक पत्र निस्किन्छ त घामले त।
दबाई लिएर आउँदै बस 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 बस। साह्रै गरी किन झुन्डिएको है? यतातिर लुई लागेर त्यो हलो त जोत्दैन क्या।
नमस्कार। माछाको पानी त सुकेछ त, मरेछ त।
के छ?
यो किन सुकाउनु भएको?
पानी आउँछ।
कता लाग्नु भएको डोको बोकेर?
घाँस काट्नु।
कता?
यहाँतिर।
ए
पानी।
ल को फेरि गीत सुन्दै हिँड्दैछ त यता फेरि? ल ल ल अँ घाँस काट्छ उसले पनि। आम्मामा, गीत बजाएर छ त,
अङ्गुर ठुल्ठुलो भइसकेको छ।
गीत पनि गाउँदो रहेछ त अनि। रजिन फेरि नाच्देऊ त एकचोटि। दाजु ए दिदी भाइ गीत बजाएर काममा लागेछन् अब यता। सर्पले खाला। यसलाई भिडियो बनाएर अङ्गुरको भिडियो बनाउनु, भिडियो बनाएर सर्पले ठुङ्ला अनि भिडियो बनाउने। ल ल बनाउनु म लागेँ। के पाक्यो ठुली?
चाना भएन, खाजासँग पकाइदिएको।
एकैचोटि
अँ, तेल छैन, घिउमा पकाइदिएको। तिमीलाई टाक्टु सकेको।
तेल एक कार्टुन थियो मेरो, उहाँ ल्याइदिएन,
अनि घर चाहिँ यहीँ पकाउँदा थिएँ होइन, घिउमा पकाएको भरेसम्म खाजासम्म बनाउने क्या, बनाएको त्यसरी कसले बनाउने? तर सुन पसाउनु पर्ने छ, तल खाना पुर्याएर सानो ल्याएको छैन होइन।
ल्याउनु भएको थिएन। एकैचोटि भएर यो बिग्रिँदैन।
के त बिग्रिन्छ परेर खाजा खानु ल्याएको, खाजा भइहाल्छ नि।
अँ
खाजै लानु भनेर क्या ढिलो हुन्छ र। अब घाँस पनि पाएको त बसिरहेको।
बनायो।
ए खोर्सानीतिर अलिक बच्चा त्यो पट्टाइदिनु।
ल साथीहरू, आमा पनि खाना लगेर गइसक्नु भएको छ हलीलाई, अनि आपा खेततिर हुनुहुन्छ। ल साथीहरू, म चाहिँ घरमा आइसकेको छु। आज खोप कार्यक्रम सकेर पनि घर आइसकेँ। अनि म चाहिँ अब एकछिन गोरुहरूलाई पानी खुवाउनु जानु पर्यो भन्दैछु। हाम्रो आमाले चाहिँ यहाँ खाजाहरू लगेर डोकोहरू यहाँ बिछाएर गोठालो जानुभएको जस्तो छ। कस्तो पानी आउला आउला जस्तो पनि भइरहेछ। आमाले चाहिँ अघि दिउँसै रक्सी पनि पारिसक्नु भएछ साथीहरू, खेतालालाई रक्सी पनि पारिसक्नु भएको छ। यता चाहिँ आमा काम गर्नु चाहिँ छिटै हुनुहुन्छ एकदम। अनि आज सुँगुरलाई चारो लगाएको छैन जस्तो के हो। आजको दिन त्यसै सक्यो, अब छुट्टी पनि सक्यो, भोलिदेखि त सरासरी अफिस जानुपर्छ। कता जानुपर्छ, सुँगुरलाई चारो आज दिउँसोको दिएको छैन जस्तो लाग्यो। अब म दिउँसोको चारो सुँगुरलाई लगाएर गोरुहरूलाई पानी खुवाउनु जान्छु है त। आज फेरि पारी पनि जानुपर्ने साथीहरू, एउटा इन्जेक्सन हानिदिनु ल। के कति हो काम पनि, कति हो काम सकिँदैन, यता गऱ्यो उता गऱ्यो। टोपी चाहिँ यस्तो गरेर लगाएको साथीहरू, पानी खा। साथीहरू, परेवाको बच्चा हाम्रो चाहिँ परेवा यति धेरै छ कि यति धेरै होइन, कुरै नगर्नुहोस्। ए कति जोड निकालेर खाइसक्यो, उडाएको उडाएकै गर्छ। अनि अब यो यतिको हुर्किदिउँ भने पनि सबै घरै उचाल्नु खोज्छ। अनि आज हलीहरूलाई चाहिँ टक्क खुवाउने, त्यही भएर चाहिँ यहाँनिर निकालिदिएको यो हलीहरूको लागि साथीहरू। यहाँ बस्ला
कस्तो घालमेल भात बस्छ
आफूलाई खाना सबैभन्दा हाम्रोभन्दा चिन्ने त आपाको हो। पातलो कपाल भएर निर्गमा चाहिँ अलिकति थाप्लोमा अलिकति देखिन्छ।
आफूले काटेको धन्न भयो।
राखेको त यो त मैले अनि एकहरू लगाएर काटेको।
अब साइलाको पनि त्यस्तै काट्नु साइला,
हजुर। दिउँसो त दुईचोटि पानी छम्केको अनि दिउँसो त दुईचोटि पानी छम्केको यहाँ अनि
सबै चिन्ने ग्याङ हुनु।
पानी नआउँछ त।
घाउले सानो हो त नि
आज
ए आज चाहिँ
यहाँ छ है, मलाई चाहिँ नलाउने, मलाई चाहिँ नलाउने, यही खान्छु म।
त्यो बोड्कोमा छ
हो त
मलाई चाहिँ दुई रातो पहेँलो छ त हौ भात पनि
मैले भात एकदम बुया बहिनी। अब परेको सुपको यता दाल चाहिँ दाल
दाल
पराएको सुप त खेतमै देऊ न कन्चटमै।
कहाँ हुन्छ र?
यहाँ बडाएको खाऊ न, दाल त्यहाँ खाऊ।
कुरा बुझ्यौ?
सोधन्छु है त।
हुन्छ।
त्यो खाना है खाना
मेरो फेसबुकमा 12,000 फलोवर्स पुगिसक्यो।
के भन्दा ठुलो
खै जान्छु जान्छु भन ल, जा त भने छोडिदिएको छु, गइ त हाल। राम्रो के खायो नि खोलेर करायौँ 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 पार्दै
मैला दाल बाबा
हुन्छ
ए हो त्यहाँ
मेरो तर मेरो जातिको तपाईँले देख्दैन नि
कसको आफ्नो आफ्नो कला हुन्छ नि त।
तिम्रो। अब साइलाको पनि काटेपछि अनि ठिक देखिन्छ।
काहीँलाई बाँड्ने अरे।
डढेको मासु डढेर त्यतै
डढे माथि डढेछ,
के रहेछ
मासु डढेछ, प्याज डढेछ।
तँलाई प्याजी डढ हौ, मासु डढेको थिएन, मजाले भुरुरु भइरहेको थियो। ए पानी यता दिनु भाइ खाऊ है,
प्याज चाहिँ पुरै डढेछ।
पानी त आउँदैन यता आमाको।
तपाईँ खानु न अब
म त सुरु सुरु दाल खान्छु अब, दाल अघि तल त भात नलिएर
दालसँग भात गोलेर खानु त।
कस्तो मिठो हुन्छ।
बिहान पनि दालै खाएको।
कुलो कुलो बनाएर।
कुलो नै सुलो।
दाल र भात खानु,
खै बाउले देखाइ म दाल खान्छु घर के गर अब दाल खाइदिएर जान्छ।
दालमा लुचुच्चो पारेर भात खानु न त, उ गरेर गलेर धेरै पर्ने एक पन्यु खानु त कस्तो हुन्छ।
अहिले बाउले खान्छ।